6 नम्बर प्रदेशको सांसद हुँदा यो संघीयता कार्यान्वयनसँग जोडिएको कुरा हो। संघीयता कार्यान्वयनको अर्थ र त्यसको महत्त्व त्यति बेला हुनेछ जति बेला हामीले सबै ठाउँहरूलाई समृद्ध गर्न सक्छौँ, विकास गर्न सक्छौँ। अझ विशेष गरी कर्णाली सबै हिसाबले पछाडि परेको क्षेत्र हो, प्रदेश हो। त्यसो हुँदाखेरि त्यहाँ कर्णालीलाई समृद्धि गराउन सकियो भन्ने मात्रै यो प्रदेशको सांसद भएर भएको यो प्रमाणपत्र लिएको अर्थ हुने थियो भन्ने मलाई अहिले त्यो कुराले बढी छोइरहेको छ।
2 नम्बर प्रदेशको चौतर्फी विकास होस्, राजनीतिक विकास, आर्थिक विकास, सांस्कृतिक विकास र 2 नम्बर प्रदेश कसरी विकास, 2 नम्बर प्रदेशमा कसरी विकास हुन्छ, हाम्रो प्रथम एजेन्डा यही हो।
3 नम्बर प्रदेशमा त्यसको जम्मै हामी मिटिङ बसेर निचोडमा निकाल्छौँ।
छाउपडी प्रथा नहुने गरी म त्यो जिल्लालाई घोषणा गर्न चाहन्छु। म त्यो लाग्नेछु, त्यसको प्रयास मेरो 5 वर्षसम्म एकदम प्रयास रहनेछ।
विभिन्न समय परिस्थिति अनुसार हामी 7 नम्बर प्रदेशमा अनि आफ्नो प्रतिपक्षको भूमिकामा रहेर हामी जनताको चाहिँ सेवा गर्छौँ।
राष्ट्र, राष्ट्रियता र प्रजातन्त्रलाई जगेर्ना गर्नु र नेपाली जनताको सुख समृद्धिको लागि प्रतिपक्षमा बसेर पनि बुलन्दसित आवाज उठाउने र विकास निर्माणको लागि सक्दो प्रयास गर्ने।